आँखा देखिन छोड्यो, कान सुन्न छोड्यो, दाँतले काम गर्न छोडे। देहो गुरुर्मम विरक्ति विवेक हेतु बिभ्रत्स्म सत्त्वनिधनं सतताद्युतर्कं तत्त्वान्ययेन विमृशामि यथा तथापि पारक्यमित्यवसितो विचराम्यसङ्गः। यो शरीर पनि गुरु हो। राम्रो हृष्टपुष्ट चिल्लो कति राम्रो थियो, अब चाउरी पर्न थाल्यो। यो विरक्तिको कारण हो। कति राम्रो थियो, हेर्दा हेर्दै हेर्दा हेर्दै कुरूप बनिन लागिसक्यो अब हेर्ने। तत्पश्चात लौकिक तथा पारलौकिक भोगको वर्णन, बद्ध मुक्तको। यो एउटा वृक्षमा, शरीररूपी वृक्षमा दुईटा चरा बसेका छन्। यी चरा कस्ता छन् त भन्दा एउटा बद्ध छ, बाँधिएको छ, एउटा मुक्त छ। एउटा खाँदैन, एउटा द्रष्टा साक्षी बनेर बसेको छ, अर्को रातो दिन खान्छ, त्यही पनि मर्न लागेको छ। सुपर्णवेतौ सदृशौ सखायौ यदृच्छयौ कृतनीडौ च वृक्षे एकस्तयो खादति पीपलान्नम् अन्यो निरन्नो पिबलेन भूयान्, अन्यो निरन्नोपि बलेन भूयान्। जो विद्याले युक्त छ ऊ नित्य मुक्त छ, जो अविद्याले युक्त छ, अज्ञानताले युक्त छ, ऊ नित्य बद्ध छ। यो शरीरमा दुईटा चरा बस्दछन्, एउटा आत्मा, एउटा परमात्मा। यी दुई चराको भाव कस्तो छ? आत्मा रातो दिन खान्छ, त्यही पनि मर्न लागेको छ। परमात्मा साक्षी द्रष्टा बनेर बसिबक्सेको छ, खानुहुन्न, हेरिरहनुहुन्छ। जीवात्माले जे जे कर्म गरे पनि प्रत्यक्ष साक्षी बनेर बस्नुहुन्छ भगवान, अन्तर्यामी स्वरूप परमात्मा। किन गरिस् भनेर हात पक्रिदिनुहुन्न भगवान्ले। नराम्रो काम नगर भनेर बुद्धि दिएको छ नि त, ज्ञान दिएको छ, विवेक दिएको छ, के का लागि दिएको? जसरी गाई गोरुलाई डन्डाले, त्यो गोठालाले डन्डाले पिटे चाहिँ भगवान्ले त्यसलाई पिट्न थाल्नु, त्यसलाई त कर्मको फलले भगवान्ले पिट्ने। यो संसारमा सत्सङ्गको महिमा कस्तो छ भने नि, जतिले पनि भगवान्लाई प्राप्त गरे नि केवल सत्सङ्गले प्राप्त गरे। योगले, साङ्ख्यले, धर्मले, त्याग, तपस्या, यज्ञ, दक्षिणा, व्रत, यम, नियम, तीर्थ, व्रत, यिनीहरूले त्यति छिटो म प्रसन्न हुन्न, त्यति छिटो म मिल्दिनँ जति छिटो म सत्सङ्गले मिल्दछु। यथावरुन्धे सत्सङ्ग सर्वसङ्गापहो इमाम। उद्धव, जतिले पनि मलाई प्राप्त गरे नि, गन्धर्वले, नागले, सिद्धले, चारणले, विद्याधरले, मनुष्यले, वैश्यले, शूद्रले, स्त्रीले, अन्त्यजले, जति रजोगुणी तमोगुणी जति पनि बहवो मत्पदम प्राप्ता त्वाष्ट्रकाया धवादय, जो कयादु नन्दन श्री प्रहलादजी महाराज, ध्रुव, वृषपर्वा, बलि, बाण, मय, विभीषण, हनुमान, गज, गृद्ध, वणिक, व्याधा, कुब्जा, यज्ञपत्नीहरू, यिनीहरूले वेद पढेका थिएनन्, इतिहास पढेका थिएनन्, तपस्या गरेका थिएनन्, यिनीहरूले कुनै तीर्थ व्रत गरेका थिएनन्, केवल जीवनमा सत्सङ्ग गरेका थिए। सत्सङ्गले नै मलाई प्राप्त गरे यिनीहरूले। अव्रत तप्त तपस सत्सङ्गान्मा मुपागता। गोपिनीहरूले जसरी म जब मथुरा जान लागेँ मेरो वियोगलाई सहन सकेनन्, मसँग यसरी तिनी मयैव वृन्दावन गोचरेण क्षणार्धवत्ता पुनरङ्गतासां हीना मया कल्पसमा बभूव। एक पल एक सेकेन्ड पनि एक ब्रह्माजीको कल्प जस्तो उनीहरूलाई लाग्यो। उनीहरूले केवल जीवनमा सत्सङ्ग गरेका थिए जो मलाई उनीहरूले प्राप्त गरे। भगवानले हंस रूप धारण गरेर सनकादिलाई उपदेश दिनुभयो। अब यो हंसोपाख्यान पनि बडा विचित्र छ हो। यो हंसोपाख्यान जो हो नि, एक दिन ब्रह्माजीका छोरा यी सनक, सनन्दन, सनातन, सनत कुमार ऋषि ब्रह्मलोकमा गए। पिताजीलाई गएर प्रश्न सोधे, ब्रह्माजीलाई गएर पिताजीलाई गएर प्रश्न सोधे। प्रश्न पनि कस्तो सोधे भने, पिताजी सत्व रजतम गुण मनमा रहन्छ, सत्वगुण रजोगुण तमोगुण। यो एकदम सुन्ने प्रश्न छ, सावधान भएर सुन्ने। सनकादिले ब्रह्माजीसँग के सोधे त भन्दा सत्वगुण रजोगुण तमोगुण यो मनमा रहन्छ। सत्वगुण पनि मनमा रहन्छ, रजोगुण पनि मनमा रहन्छ, तमोगुण पनि मनमा रहन्छ। मन पनि कस्तो छ त भन्दा रजोगुणी तमोगुणी सत्वगुणी छ। यी तीन गुण मनमा रहन्छन्। मन पनि रजोगुणी सत्वगुणी तमोगुणी भएर एक अर्कामा आश्रित भएर मुछिएर बसेका छन् कि अलग गराउनै सकिँदैन यिनीहरूलाई। अब मुमुक्षुले यो संसारबाट पार जान चाहनेले, यो भवसागरबाट पार तर्न चाहनेले, ज्ञानीले, भक्तले त्यो सत्व रज तम गुणलाई मनबाट अलग गराएर भगवान्लाई कसरी भज्ने? यो त्रिगुणबाट मनलाई अलग नगरिकन भगवान्लाई त भजिँदैन, भगवान्को आराधना त हुँदैन। यो मनबाट यो सत्व रज तमलाई कसरी अलग गराउने र भगवान्लाई कसरी आराधना गर्ने? ब्रह्माजी निरुत्तर हुनु भएन, सक्नु भएन ब्रह्माजीले उत्तर दिन। भगवानको चिन्तन गर्नुभयो, भगवान हाँस बनेर आउनु भएन। र यहीँबाट निम्बार्क सम्प्रदाय यहीँबाट प्रारम्भ भएन। प्रथम आचार्य हंस, अनि शेष सनकादि, अनि नारद, तत्पश्चात अनि यो परम्परा अनि हुँदै हुँदै निम्बार्काचार्यसम्म अनि पुग्दछ। तो भगवान हाँस बनेर आउनुभयो। हाँस बनेर जसरी परमात्मा प्रकट हुनुभयो, अब यी सनकादिले सोधे, हजुर को हो? आत्मज्ञानीमा हजुर को भनेर सोध्ने हो? जो म हुँ त्यही ऊ हो। आत्मज्ञानीहरूमा हजुर को भनेर प्रश्न सोध वाचारम्भ, तिमीहरूको प्रश्नै गलत छ, तिमीहरूको प्रश्नको अर्थै छैन। कथम घटे तबो विप्रा वक्तुर्मामे कमाश्रय। उत्तर भगवानले यसरी दिनुभयो नि, सत्व रजतम त्रिगुणलाई मनबाट अलग गराएर मनलाई जित्ने, त्रिगुणलाई मनबाट अलग नगराई इन्द्रियलाई जित्ने यो संसारमा कसैले पनि सक्दैन। मनबाट सत्वगुण रजोगुण तमोगुणलाई अलग गराउनै सकिँदैन मनबाट। र अब यी रजोगुण तमोगुण सत्वगुणलाई पनि मनबाट अलग गराउन सकिँदैन। त्यो यिनीहरूलाई अलग नगरे कसरी भगवत प्राप्ति गर्ने त, कसरी भगवान्लाई प्राप्त गर्ने त भन्दा केवल एउटै विकल्प छ, एउटै उपाय छ। यो मनबाट सत्वगुण रजोगुण तमलाई झिक्नै सक्दैन कसैले पनि, यो सम्भवै छैन कि। विकल्प के छ त, कसरी यो भवसागर पार तर्ने त, कसरी भगवानको आराधना गर्ने त भन्दा केवल कलिकालमा एउटै भगवत शरणागति नै, भगवत ध्यान, भगवानको स्मरण, भगवत शरणागति, भगवत ध्यान, भगवत स्मरण र पञ्च संस्कार बिना अर्को उपाय यो भवसागर पार तर्ने छँदै छैन। यति सुन्दर भगवानले उत्तर दिनुभयो। भगवानले उद्धवजीलाई वर्णन गर्नुहुन्छ, हेर्नुहोस् उद्धव, यसरी जब मैले उत्तर दिएँ, तैरहं पूजित सम्यक संस्तुत परमर्षिभिः प्रत्येय स्वकं धाम प्रस्यत परमेष्ठिनः। ती सनकादिद्वारा म पूजित भएँ, उनीहरूले मलाई अनि पूजा गरे, सेवा गरे, आराधना गरे। अनि ती सबै ब्रह्माजीका छोरा सनकादि र ब्रह्माजीले हेर्दा हेर्दै म त्यहाँबाट अन्तर्धान भएर आफ्नो धाममा आएँ। उद्धवलाई सुनाउँदै हुनुहुन्छ भगवान्ले भक्ति योगको महिमा। भगवान्लाई प्राप्त गर्ने केवल शरणागति गरेर भक्ति हो। केवल भक्तिले मात्रै पनि हुँदैन। भक्ति अलिकति कथञ्चित विघ्न भयो, खण्डित भयो भने फेरि त्यसको पुनर्जन्म हुन सक्दछ। भक्तिले मात्रै भगवान्लाई प्राप्त गर्न सकिँदैन। परन्तु त्यो भक्ति कस्तो हुनु पर्यो त, शरणागति रूपी भक्ति भयो भने त्यो भक्ति चाहिँ खण्डित भए पनि भगवानले स्वीकार गर्नुहुन्छ, त्यो जीवात्मालाई पुनर्जन्म दिनुहुन्न। मेरा जो भक्त हुन्छन् नि उद्धव, अकिञ्चन हुन्छन्, दान्त हुन्छन्, शान्त हुन्छन्, सबैमा समान चित्तवृत्ति राख्दछन्। मैले मेरा भक्तलाई ल्याउन त जाऊ, म तिमीहरूलाई मुक्ति दिन्छु, जाऊ मेरो धाममा भन्दा मुक्ति पनि चाहँदैनन्, केवल मलाई चाहन्छन्। मय्यर्पितात्मेच्छति मद विनान्यत, मेरो अतिरिक्त मेरो अलावा उनीहरूले केही चाहँदै चाहँदैनन्, मुक्ति त चाहँदैनन्। अनि यस्ता मेरा भक्तका पछाडि पछाडि चाहिँ म हिँड्छु भन्नुहुन्छ। किन? यी मेरा भक्तको चरण रज चरण धुली मेरो शिरमा परोस् भनेर। निरपेक्षं मुनिं शान्तं निर्वैरं समदर्शनम् अनुव्रजाम्यहं नित्यं पूजयेत्यङ्घ्रिरेणुभिः। अनुव्रजाम्यहं नित्यं पूजयेत्यङ्घ्रिरेणुभिः। यस्ता मेरा जो भक्त हुन्छन् नि, निरपेक्षम, कुनै अपेक्षा, कुनै तृष्णा, लालसा, इच्छा, आकाङ्क्षा यहाँ उम्रिएकै छैन। मेरा भक्तको यहाँभित्र केही उम्रिँदै उम्रिँदैन। यस्ता मेरा जो भक्त छन् नि, शान्त छन्, निर्वैरम, कसैसँग वैर छैन, कसैसँग लिनु छैन, कसैसँग दिनु छैन, सबैमा समान भावता छ। यस्ता मेरा भक्तका पछाडि पछाडि मै सन्तनको दास, सन्त मेरे मुकुटमणि, यस्ता मेरा भक्तका पछाडि पछाडि म हिँड्छु। मेरो चरित्र वर्णन गर्दा गर्दै वाणी अवरुद्ध हुन्छ। कहिले रुन थाल्दछन्, कहिले हाँस्न थाल्दछन्, कहिले लज्जालाई त्यागेर नाच्न थाल्दछन्। यस्ता मेरा भक्तले चाहिँ त्रिलोकीलाई पनि पवित्र पार्दछन् उद्धव। जसरी सुन धेरै लगाउँदा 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 गरेर फोहोर भयो नि, कालो भयो। अब त्यो सुनलाई चम्काउने उपाय के छ? त्यसलाई अग्निमा लगाएर तताएपछि यथाग्निना हेममलं जहाति ध्वान्तं पुनः स्वं भजते च रूपम्। आत्मा च कर्मानुशयं विधूय मद्भक्ति योगे न भजत्यथो माम्। जसरी त्यो अग्निमा लगेर त्यसलाई राखेपछि त्यो सुन जसरी चम्किलो हुन्छ नि, त्यस्तै प्रकारले मेरा भक्तले भक्तिद्वारा जसरी मेरो आराधना गर्दछन्, अनि सारा उनीहरूको विकार, फोहोर, मैलो, किचड सब अनि पखालिएर धोई पखाली जलेर शुद्ध पवित्र भर्खर अग्निमा तताएको स्वर्ण जस्तो पवित्र बन्दछन् मेरा भक्त। विषयको चिन्तन गर्यो भने जीव विषयपट्टि लाग्दछ, मेरो चिन्तन गर्यो भने ममा नै जीव लिप हुन्छ। विषयान ध्यायत चित्तम विषयेषु विसज्जते। जता मन लगायो, यो मन यस्तो छ नि, जता लगायो त्यतै जान्छ हो। जता लगायो नि, विषयमा लगायो नि, उसलाई विषय चाहियो। विषयमा कल्पना गर्दछ, विषय भोग सारा संसार यतैपट्टि रमण गर्न थाल्दछ। जुन चेतनले, जुन जीवले ममा म चित्तवृत्ति लगाउँदछ नि, मामनुस्मरतश्चित्तम, यदि ममा चित्तवृत्ति लगायो भने ममा नि त्यो जीव लीन हुन्छ। उद्धव, मेरो ध्यान गरोस्। हृत्पुण्डरीकमन्तस्थम् ऊर्ध्वनालमधोमुखम् ध्यात्वोर्ध्वमुखमुनीन्द्रम् अष्टपत्रं सकर्णिकाम्। यहाँभित्र 8 दलको कमलको परिकल्पना गरोस् हृदयमा, अनि त्यहाँ मेरो दिव्य आराधना गरोस्, मेरो सेवा गरोस्। भिन्न भिन्न सिद्धिको वर्णन गर्न लाग्नुभयो। 8 प्रकारका सिद्धि छन्। अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व, 8 प्रकारका सिद्धि। 9 प्रकारको निधि छ। महापद्मश्च पद्मश्च शङ्खो मकर कच्छपौ मुकुन्द कुन्द नीलाश्च खर्वश्च निधयो नव। भगवानको विभूतिको वर्णन गर्न लाग्नुभयो। वर्णाश्रम धर्मको निरूपण हो। यो वर्णाश्रम धर्म जो छ नि, अहिले त अब हामी सबैलाई कसैलाई पनि चाहिएको छैन, सबलाई यो जात धेरै भइरहेछ। अब कुकुर सुँगुर यी सबै एकै जातिका हुनलाई नै बल गरिराखेका हो सबैले। जात नचाहिनुको कारण के हो त भन्दा को कसको पति, को कसको पत्नी, को कसको छोरो, को कसको छोरी, यही चाहिएको होइन सबैलाई? आजादी चाहियो के? बन्धनमा कसैलाई बस्नु छैन। खोजेकै यही छ सबैले। जुन दिन वर्णाश्रम धर्म सकिन्छ नि, त्यस दिन सब राक्षस हुन्छन्, सब राक्षस हुन्छ। विदेशमा के हुन्छ? को कसको पति, को कसको पत्नी, को कसको छोरो, को कसकी छोरी, त्यही खोजेको होइन। यहाँ पनि चाहिएको त्यही नै हो सबैलाई। यहाँ भगवान्ले वर्णन गरिबक्सन्छ, उद्धव, आचार्य भनेकै मै हुँ, गुरु भनेकै मै हुँ, मलाई मनुष्य बुद्धिले नहेर्नु। आचार्यका रूपमा, गुरुको रूपमा मै नै आएको हुन्छु त्यहाँ। आचार्यं मां विजानीयान् नावमन्येत कर्हिचित् न मर्त्य बुद्ध्या सूयेत सर्वदेवमयो गुरु। न मर्त्य बुद्ध्या सूयेत सर्वदेवमयो गुरु। आचार्य मलाई मान्नु, मै नै हुँ आचार्य, अरू कुनै पनि मनमा भाव नल्याउनु। न मर्त्य बुद्ध्या सूयेत सर्वदेवमयो गुरु। आचार्य भनेकै भगवान नै हो आचार्य। मनुष्य कहीँ आचार्य बन्न सक्दछ? मनुष्यको कोही सामर्थ्य छ? भगवान नै त्यो मनुष्य आचार्यका भित्र प्रवेश गरेर, परमात्मा नै गुरुका भित्र प्रवेश गरेर आचार्य रूपलाई अलङ्कृत गर्ने हो परमात्माले। वानप्रस्थी सन्यासीको वर्णनको निरूपण गर्नुभयो। सन्यासीले एक्लै विचरण गर्नुपर्दछ। ज्ञानी भएर पनि बालक जस्तो विचरण गर्नुपर्दछ। एकदम जड कुशल भएर चतुर भए पनि जड जस्तो बन्नुपर्दछ। वदेत उन्मत्तवत विद्वान, विद्वान ज्ञानीले एकदम त्यो उन्मत्त जस्तो के बोल्दैछु थाहा छैन, त्यसरी बोल्नु पर्दछ यो संसारमा। आहारका लागि आहारार्थम संहित, केवल जतिले प्राण चल्छ नि, शरीर धानिन्छ नि, त्यति खाने हो। संसारमा हामी जति छौँ नि, बाँच्नका लागि खाएको कि खानका लागि बाँचेका हौँ? बाँच्नका लागि खाएको कि खानका लागि बाँचेको? सबैलाई लाग्दछ बाँच्नकै लागि खाएको। बाँच्नका लागि खाएको होइन कसैले पनि। बाँच्नका लागि एक थाल चाहिन्छ? 4 टाइम खान्छ बाँच्नका लागि? 24 घन्टामा एकपल्ट खाँदा पुग्छ बाँच्नका लागि खानाले। हामी त खानाका लागि बाँचेका हौँ संसारमा। बिहानै उठ्ने बित्तिकै खाएको छ, खाजा बनो, चिया बनो, फेरि यस पछाडि अनि अब थालीभरि छँदैछ 9-10 बजे, फेरि 2-3 बजीतिर फेरि चिया चमेन, फेरि बेलुका छँदैछ, सुत्ने बेलामा फेरि अर्को एक ग्लास अर्को छँदैछ फेरि। अब त्यो के बाँच्नका लागि खाएको यो सबै? बाँच्नका लागि खानेले एक टाइम खाने भने 24 घन्टा पुग्दछ। परन्तु हामी खानाका लागि बाँचेका हौँ। अलिकति तलमाथि हुनु हुँदैन, नुनिलो हुनु हुँदैन, चर्को हुनु हुँदैन, अलिनो हुनु हुँदैन, जलेको हुनु हुँदैन, काँचो हुनु हुँदैन, यहाँबाट जाँदैन। बाँच्नका लागि खाने त जस्तो पनि यहाँबाट तल लगाइदिन्छ। जतिले देह चल्दछ नि त्यति भोजन गर्नुपर्दछ। अहिले रोग जति पनि भित्रिएका छन् नि, के का लागि आएका हुन्? रोग कहाँबाट आयो? कसैले बाहिरबाट हालिदियो र? सर्वे रोगा, मलाई आयुर्वेदले के भन्छ भने जति पनि रोग छन् नि सब यहीँबाट उम्रिने ठाउँ यही हो। भक्ति ज्ञान यम नियमादिको साधनको वर्णन, ज्ञान योग र कर्मयोग भक्ति योगको वर्णन गर्नु। यो जो शरीर छ नि, यो भवसागर पार तार्नका लागि यो शरीर पनि नौका बनाएर पठाउनु भयो यहाँ भगवान्ले। नौकामा यात्री पनि बसेको छ, आत्मारूपी यात्री पनि छ। यो सागर पार तार्न अब नौका पनि छ, यात्री पनि बसिरहेछ, माझी चाहिएन, ख्याउनु परेन। माझी पनि भगवान्ले वर्णन गर्नुहुन्छ, म नै गुरु बनेर आचार्य बनेर यो शरीररूपी नौकालाई आत्मा, यो जीवात्मा रूपी यात्रीलाई पार तार्नका लागि ख्याउन म आउँछु।
यति हुँदाहुँदै पनि यो भवसागर पार तर्दैन भने त्यो आत्मघाती हो, त्यो आत्महत्यारा हो। त्यो नृदेहमाद्यं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूले न नभस्वते ऋतं पुमान् भवाब्धिं न तरेत् सात्मा पुमान् भवाब्धिं न तरेत् सात्मा। यति हुँदा हुँदै पनि यति व्यवस्था, यति भगवान्ले अब यति सुलभ बनाइदिँदा पनि, यति भगवान्ले छुट दिँदा पनि अब यो भवसागर पार तर्दैन भने यति सुविधा थोरै छ, यो कुनै दुःख कष्ट गर्नु पर्दैन। यति सर्व सुलभ उपाय भगवान्ले बनाएर पठाउँदा पनि यो भवसागर पार तर्दैन भने योभन्दा ठुलो आत्महत्या र अर्को को हो? किमतेन नकृतम पापम यथा चौरेण आत्मपहारेण। त्यसले के पाप गरेन, कुन अपराध गरेन, आत्मालाई घात गरेर चोरेर लगेर जसको वस्तु हो उसलाई नदिएर, आत्मा भन्ने वस्तु चाहिँ परमात्माको हो, जसको वस्तु हो नि उसलाई जिम्मा लगाइदिनु पर्दछ। अब जिम्मा लगाइदिन छोडेर आफैले त्यसलाई अपहरण गरेर लिएर गएर त्यसलाई नाश गरिदियो भने त्योभन्दा ठुलो चोर अर्को कोही छ संसारमा? गुण दोष व्यवस्थाको स्वरूपको रहस्य, तत्त्वको सङ्ख्या र प्रकृति विवेकले, पुरुषको विवेकले मुक्त प्राप्तिको दर्शन वर्णन र एक तितिक्षु ब्राह्मणको उपाख्यान ल्याएर श्रवण गराउनु। एकजना अवन्तिपुरमा ब्राह्मण थियो। अब सुन्नु होइन, ब्राह्मण कस्ता थियो भने कति सम्पत्ति थियो भने नि ब्राह्मणसँग असङ्ख्य सम्पत्ति थियो हेर्नु, यति सम्पत्ति थियो, हरे राम राम। परन्तु न यिनले अब आफूले खान्थे न अरूलाई छुन दिन्थे। सम्पत्ति भनेको त कमसेकम आफूले उपभोग गरेर खाइपी गरेर कमसेकम आफूले खर्च गरेर बचेको पो सम्पत्ति, खाँदै खाँदैन थियो, खर्च हुन्छ भनेर। जसले आफूले खाँदैन त्यसले अरूलाई दिन्छ। पत्नी छोरा छोरी रिसाएर मुरमुरिरहेका छन्, इष्टमित्र त्यस्तै छन् रिसाएर, सधैँ अजरमरको बुढी त खाएको छैन, कुनै दिन त यो मर्ला नि, यसको सम्पत्ति त सकिएला नि भनिरहेका छन् छिमेकीहरू, आफ्नै घर परिवारका। जसरी अब सम्पत्ति भनेको यस्तो हो नि, आज छ भनेर अहङ्कार कसैले नगर्नु। कस्ता कस्ता राजा महाराजा भिखारी भए, कस्ता भिखारी राजा महाराजा बनेका छन् हेर्नु। यो समयको चक्र बडा प्रबल छ हेर्नु, कहाँ कसलाई कतिखेर कुन कुनामा चढाउने हो, कुन कुनामा ओह्राल्ने हो, यो समय जस्तो बलवान। सम्पत्ति सकियो, सम्पत्ति सकेन समय लाग्दैन हेर्नु। जसरी सम्पत्ति सक्यो अब खानु त पर्यो नि, कमण्डलु लिएको छ, भिक्षुको भेष बनाएर जसरी अब यी ब्राह्मण हिँड्न लागे, भगवान्ले वर्णन गर्दै हुन्छ, हेर यो पाखण्डी महात्मा धर्मात्मा साधु सन्त बनेर हिँड्दैछ। अब जहाँ जहाँ जुन जुन नगरमा यी ब्राह्मण जान्थे, कसैले उनको लौरो तोडिदिए, कसैले कमण्डलु जो कमण्डलु बोकेका थिए त्यो फोडिदिए, कसैले अन्नम च भैक्ष्य सम्पन्नम भुञ्जानस्य सरित्तटे, जहाँ भोजन गर्न लागेका थिए यिनको अन्न पनि लिएर फ्याँकिदिए कसैले, कसैले थुक्न पनि थाले, हेर यो नीच यो पापी बडा धर्मात्मा बनेर हिँडेको छ, यो संसारमा कसले के गर्दैन हो। कसैले निन्दा गर्न लागे, कसैले बाँध्न लागे डोरीले, बाँधा बाँधा यो दुष्टलाई, अहिले पाखण्डी यो धर्मात्मा बनेर हिँडिरहेछ, उसँग सम्पत्ति हुन्जेली त हामीलाई टेरेन। कसैले अब क्षीणवितैमा मृत्युम अग्रही स्वजनोज्झितः, यो संसारमा सम्पत्ति हुन्जेली मात्रै सबैको पूजनीय हुने भयो। जुन दिन सम्पत्ति तलमाथि भयो नि, पहिलो त घर परिवारकाले तिरस्कार गर्न थाल्दछन्, उपेक्षा गर्न थाल्दछन्। अब यति हुँदा पनि कसैले कपडा च्यातिदिए, कसैले कमण्डलु फोडिदिए, कसैले दण्ड गरे, कसैले थोक्न थाले, निन्दा गर्न थाले। यति हुँदा पनि एक शब्द बोलेका छैनन् यो ब्राह्मण, कसैलाई केही भनेका छैनन्। किन भनिराखेका छैनन् त भन्दा यी ब्राह्मणले अब वर्णन गर्न लागे, यी जति पनि मलाई यो संसारमा दुःख मिलेको छ नि, केवल मेरो कर्मको प्रारब्धको फल हो, मैले कमाइरहेको थिएँ जो म खाइरहेको छु। यो सुख दुःख फलानाले दियो, फलानाले सुख दियो, फलानाले दुःख दियो भन्छौँ नि हामी। संसारमा कुनै कुनामा न कसैले सुख दिन्छ न कसैले दुःख दिन्छ। एउटा मनको भ्रान्ति हो। मलाई सुख मिल्नु छ, एउटा निमित्त बन्दछ। त्यो निमित्त हो फलानाले गर्दा मलाई सुख भयो भन्छ। मैले दुःख भोग्नु छ, अब फलानु एउटा निमित्त बन्यो, फलानाले मलाई दुःख दियो भन्छ। दुःख सुख संसारमा न कसैले दिएर हुने हो। जसरी खाँदा खाँदै जिब्रो टोकिन्छ नि, सबैको टोकिएको होला, चबाउँदा चबाउँदै जिब्रो टोकिन्छ। अब जिब्रो टोक्यो भने कोसँग रिसाउने? कोही छ व्यक्ति रिसाउने? ठिक्क पऱ्यो, त्यो जिब्रोलाई किन गएको त त्यो हड्डीको बिचमा भन्ने कि? अथवा जुन दाँतले जिब्रो टोकिरहेछ नि त्यो दाँत निकालेको छ कसैले आजसम्म? किन जिब्रो टोकिछ भनेर? खाँदा खाँदै चबाउँदा चबाउँदै दाँतले जिब्रो टोक्यो भने कोसँग रिसाउने? छ कोही रिसाउने व्यक्ति? तद्वेदनाय कतमाय वेदनायाम कतमाय कुप्येत। ग्रहले सुख दुःख दियो भन्ने हो भने सूर्य अहिले अलिक खराब छन्, शनि खराब छ महाराज, मेरो अलिकति राहु केतु अहिले भ्रामरीको दशा चल्दैछ र अलिक ठिक छैन। यदि ग्रहले सुख दुःख दिने हो भने ग्रहण लाग्दछ। अब अस्ति फागुनमा ग्रहण लाग्यो, फागु पूर्णिमाका दिन यस्तो ग्रहण लाग्यो, अरे राम। यदि देवी देवताले ग्रहले सुख दिने हो भने उनीहरू आफै दुखी छन्, उनीहरूले हामीलाई के सुख दिनु? सुख त उसले दिन्छ जो सुख दुःखबाट माथि छ, जसलाई सुख दुःखले छुँदैन उसले दिने हो सुख दुःख त हामीलाई। ग्रहले के सुख दुःख दिने? उनीहरूले त सर्भिस गरिरहेका छन्, ड्युटी गरिरहेका छन्, गरेनन् भने भगवान्ले दण्ड दिनुहुन्छ। एउटा राशिमा सूर्य एक महिना बस्नुहुन्छ, चन्द्रमा 2.5 दिन बस्नुहुन्छ, अब शनि 30 महिना बस्नुहुन्छ सामान्यतया शनि महाराज एउटा राशिमा। उनीहरू त ड्युटी गरिरहेका छन्, सर्भिस गरिरहेका छन्, नोकरी गरेनन् भने भगवान्ले दण्ड दिनुहुन्छ। यो संसारमा कसैले कसैलाई न सुख दिन्छ न कसैले कसैलाई दुःख दिन्छ, केवल मनको एउटा प्रवाह हो कि। मनले सोच्यो नि फलानाले मलाई दुःख दिँदैछ, अब त्यसका बारेमा चिन्तन गर्दा गर्दै अँ हो फलानाले मलाई दुःखै दिँदैछ, मनको भाव हेर्नु कस्तो हुन्छ। अब फेरि मनले सोच्यो अँ फलानाले मलाई राम्रै मान्ने छ, यसले चाहिँ सुख दिँदैछ। फेरि भोलि सोच्यो नि फलानाले मलाई सुखै दिँदैछ। मनः परम कारणमा मनन्ति संसार चक्रम परिवर्तयेत यत। यो संसार मनको एउटा भ्रम हो, मनको एउटा खेल हो। यहाँ सुख दुःख संसारमा कसैले कसैलाई सबैले आफ्नो भाग लिएर आइरहेछन् कि सबैले आफ्नो आफ्नो भाग खाने हो। हजुरको भाग मैले खाने होइन, मेरो भाग हजुरले खाने होइन, आफ्नो आफ्नो भाग खाने हो यहाँ। अब यो भाग खाने क्रममा अब तलमाथि जब हुन्छ नि अनि शत्रु र मित्र त्यहाँ बन्ने हो। फलानु शत्रु हो, फलानु मेरो मित्र हो। साङ्ख्य योगको वर्णन, तीन गुणको वृत्तिको निरूपण, पुरुरवाको बाहिर, अब यी सबै चरित्र बडा विचित्र। क्रिया योगको वर्णन, भगवान्ले आफ्नो सेवा कसरी गर्नुपर्दछ यो वर्णन गर्नुभयो। भगवान्का 8 प्रकारका मूर्ति हुन्छन्। शैली दारुमही लौही लेप्या लेख्या च सैकति मनोमयी मणिमयी प्रतिमाष्टविधा स्मृता। 8 प्रकारका मूर्ति हुन्छन् भगवान्का, 8 प्रकारका। चल अचल मन्दिरमा 2 प्रकारका हुन्छन्। एउटा जो थाई बनाएर नहल्लिने नचल्ने जो जमाएर राखेको हुन्छ। चल भनेको जो सवारी निकाल्ने, बाहिर ल्याउने, त्रिभञ्जन गराउने, भगवान्लाई पाल्कीमा राखेर सवारी गराउने, 2 प्रकारका चल अचल स्वरूप हुन्छन्। उद्धव, मेरो मन्दिर बनाउनु सुन्दर, मेरो मन्दिरमा भोगरागको सेवा गर्नु, भोगरागको व्यवस्था गर्नु र केवल मेरो मात्रै सेवा नगर्नु, मेरा पार्षदका साथमा भक्तेर भागवतै सह सुदर्शन भगवान पाञ्चजन्य गदा धनुर हल मुसल कौस्तुभ माला श्रीवत्स नन्द सुनन्द गरुड चण्ड प्रचण्ड महाबलम बलम बलम चैव कुमुदम कुमुदे क्षणम विश्वक्सेनम गुरुम सुरान, यी सबैको राखेर केवल मेरो मात्रै आराधना नगर्नु, भगवानलाई मात्रै सेवा गर्नु हुँदैन, भगवानका साथमा परिकरको पनि सेवा गर्नु, भगवानका परिकरको पनि। र कुनै मन्त्र तन्त्र विधि आउँदैन भने नि मूल मन्त्रले सेवा गर्नु, स्नान गराउनु, भोग लगाउनु, आचमन गराउनु, सबै कर्म मूल मन्त्रले गर्ने। मूल मन्त्रम जपेत ब्रह्मन परमार्थको निरूपण गर्नुभयो। तत्पश्चात भागवत धर्मको वर्णन गरेर अन्तिममा भगवानले उद्धवजीलाई उपदेश दिनुभयो, उद्धव, यो जो मेरो चरित्र छ नि, दम्बीलाई नदिनु, नास्तिकलाई नदिनु, मूर्खलाई नदिनु, जो सुन्न चाहँदैन नि त्यसलाई पनि नसुनाउनु मेरा चरित्र। जो दुर्विनीत छ, जो अविनीत छ, जो घमण्डी छ, जो पाखण्डी छ, त्यसलाई पनि मेरा चरित्र नदिनु। जो यति दोषदेखि हीन छ नि, जो ब्राह्मणको प्रिय छ, जो मेरो भगवानका भक्तसँग प्रेम गर्दछ, यस्तालाई यो मेरो चरित्र दान दिनु। आनन्दले, लोभ नगर्नु, त्यहाँ आनन्दले दान दिनु। यो जो चरित्र अब यति पान गरिसकेपछि पीत्वा पीयूष अमृतम पातव्यम नावशिष्यते, अब हजुरले अरू केही पान गर्नु पर्दैन। यति पिउनु भयो नि, अब हजुर तृप्त हुनुभयो, अब हजुरले कुनै कुनामा केही गर्नै पर्दैन। भगवानले यसरी उपदेश दिनुभयो। मयात्म भूयाय च कल्पते वै। सुखदेव भगवान वर्णन गर्नुहुन्छ, उद्धवजी, उद्धव जस्तो ज्ञानी अञ्जली पुट बाँध्नु भएको छ। बद्धाञ्जली पृथ्वीपरुद्ध कण्ठो न किञ्चित उचे श्रुपरिप्लुताक्ष। केही बोल्न सक्नु भएन, आँखाभरि अश्रु छन्, सारा शरीर रोमाञ्चित भएको छ। कृताञ्जलि प्राह यदुप्रवीरम, अञ्जली पुट बाँधेर आफ्नो शिरलाई भगवानका चरणारविन्दमा दण्डवत प्रणाम गर्नुभयो। उद्धवजीले बिन्ती गर्नुहुन्छ, प्रभु म त महा अन्धकारमा थिएँ, म त मोहमा थिएँ, आज हजुरले आफ्ना आश्रितलाई यो मोहबाट अन्धकारबाट निकालिदिइबक्स्यो। विभावसो किम न समीपगस्य शीतम तमोभि प्रभवन्त जाद्य। प्रभु हजुरभन्दा दयालु, हजुरभन्दा कृपालु यो संसारमा को होला? म जस्तालाई पनि हजुरले कृपा गर्नुभयो। भृत्याय विज्ञानमय प्रदीप हित्वा कृतज्ञ तव पाद। को यस्तो कृतज्ञ महापुरुष होला जो हजुरका चरणारविन्दलाई त्यागेर अरूको शरणमा जाला? मेरो मोह जति पनि छ नि प्रभु, यो पास सबै हजुरले विवृक्ण भनेको सबै हटाइदिनु भयो। जो यदुवंशमा यी मेरा हुन्, यिनीहरूलाई अब वध हुन्छ भन्ने एउटा जो मोह थियो देह सम्बन्धीमा, त्यो सबै हजुरले हटाइदिनु भयो। भगवान नमोस्तुते महायोगिन प्रपन्नम अनुसाधिमां यथा त्वत् चरणाम्भोजे रति स्यादनपायिनी। यथा त्वत् चरणाम्भोजे रति स्यादनपायिनी। भगवान हे नाथ, म प्रपन्न हुँ, म शरणागत हुँ, अनुसाधी, म माथि कृपा गर्नुहोस्, मलाई शासन गर्नुहोस्, म हजुरको हुँ। हजुरका श्री चरणारविन्दमा यस्तो भक्ति प्रीति होस् प्रभु, अनपायिनी। यथा तच्चरणाम्भोजे रति अनपायिनी, यस्तो भक्ति होस् प्रभु। भगवानले जसरी वर्णन गर्न लाग्नु, उद्धव जानुहोस् हजुर, अब बद्री विशाल धाम जानुहोस्, मेरो आश्रममा जानुहोस्। भगवानले जा भन्दा के गति भयो होला उद्धवको? बालकदेखि सँगै रहेर आज यत्रो आश्रयमा रहेर अन्तिममा गएर जा भन्दै हुनुहुन्छ। गच्छोद्धव मया दिष्टो बदर्याख्यं ममाश्रमम् तत्र मत पादतीर्थो दे स्नानोपस्पर्शनै शुचि तत्रो मदपादतीर्थोद स्नानोपस्पर्शनै शुचि। उद्धव जानुहोस् हजुरहरू, मेरो आश्रममा जानुहोस्। बद्री विशाल धाम, बदरी आख्याम मम आश्रमम, मेरो आश्रम बद्री विशाल धाम हो, जानुहोस् हजुर। त्यहाँ गएर तत्र मत पाद तीर्थोद, गङ्गाजी जो हुन् भगवानका चरणारविन्दबाट प्रकट भएकी, सक्नुहुन्छ स्नान गर्नुहोस्, सक्नुहुन्न दर्शन गर्नुहोस्। ईक्षया लकनन्दाय विधूत शेषकल्मषः वसानो वल्कलान्यङ्ग वन्यभुक् सुखनिस्पृहः वसानो वल्कलान्यङ्ग वन्यभुक् सुखनिस्पृहः। सक्नुहुन्छ स्नान गर्नुहोस्। बर्फ पग्लिएर आएको छ गङ्गाजी जो हुनुहुन्छ नि, एकपल्ट डुबुल्की लगाइसक्दा शरीर निलो हुन्छ, शरीरले काम गर्न छोड्दछ। सक्नुहुन्छ स्नान गर्न, सक्नुहुन्न ईक्षया दर्शन गर्नुहोस्। सारा पापलाई अशेष विधूत कल्मषः, सारा पापलाई विधूत भनेको धोई पखाली गरिदिनुहुन्छ। बल्कल वस्त्र धारण गर्नुहोस्, वनका फलफुललाई सेवन गर्नुहोस्। तितिक्षु द्वन्द्व मात्राणाम, जाडो गर्मी चिसो तातो सबै सहनुहोस्। संयतेन्द्रित भएर शान्त भएर ममा चित्तवृत्ति लगाएर ज्ञान विज्ञानले युक्त भएर मय्या वेशित वाक्चित्तो मद्धर्म निरतो भव, केवल चित्तवृत्ति सारा हजुरका इन्द्रिय ममा लगाउनुहोस्, मेरै धर्ममा स्थित हुनुहोस्। यसरी रहनुभयो भने हजुरले मलाई चाँडै प्राप्त गर्नुहुनेछ। अतिव्रज्य गतिस्तिस्रो मामेष्यति ततः परम। भगवानले जा भन्दा उद्धवको के गति भयो होला? बालकदेखि सँगै रहेर भगवान अहिले टुहुरो भई आज्ञा पालनका निमित्त भगवान बदरी बनैमा रही। आँखा देख्दिन आँसुका भल बगे मनमा दया केही भए झट्टै आउनु पर्छ लिन भगवान बदरी बनैमा भरे। झट्टै आउनु पर्छ लिन भगवान बदरी बनैमा भरे। जो गति उद्धवजीको भएको छ नि, भगवानलाई आफ्ना भक्तको वियोग सहन हुँदैन। त्योभन्दा पीडा भगवानका भक्तलाई हुन्छ परमात्माको वियोग। सुदुत्यज स्नेह वियोग कातरः न शक्नुवंस्तम परिहातु मातुर। यो एउटा सर्वसाधारण मनुष्यको, प्राकृतिक मनुष्यको देह सम्बन्ध वियोग त हामीलाई सहन हुँदैन भने भक्त र भगवानको वियोग कसरी सहन होला हो? सक्नु भएन उद्धवजीले। बार बार आउनुहुन्छ, भगवानका चरणारविन्दमा प्रणाम गर्नुहुन्छ। भगवानका नेत्रबाट अश्रुपात भइरहेका छन्। उद्धवजीको वियोग भगवानलाई पनि यस्ता परम ज्ञानी भक्त उद्धवको वियोग कहीँ परमात्मालाई सहन हुन्छ? कृच्छ्रम ययो मूर्धनि भर्तृपादुके, बार बार भगवानका चरणमा दण्डवत प्रणाम गर्नुहुन्छ, फेरि जानुहुन्छ, फेरि फर्केर आउनुहुन्छ, फेरि भगवानले पठाउनुहुन्छ जानुहोस्, फेरि दण्डवत प्रणाम गर्नुहुन्छ, ती पाउलाई शिरमा धारण गर्नुहुन्छ।
फेरि अलिक परतिर पुग्नुहुन्छ, फेरि फर्केर आउनुहुन्छ। बिभ्रन नमस्कृत्य ययौ पुनः पुनः, बार बार दण्डवत प्रणाम गर्दै जाँदै फर्किँदै आउँदै भगवान पूर्ण ब्रह्म परमात्मा भगवान श्रीकृष्णको जो लीला छ नि, यएदमानां दानन्द समुद्र संभृतं ज्ञानामृतं भागवताय भाषितं कृष्णेन योगेश्वर सेविताङ्घ्रिणा सत्श्रद्धया सेव्य जगद विमुच्यते। उद्धवजी महाराज यस्तो भाग्यमानी, यो करुणा, यो कृपा यो संसारमा कसलाई मिल्यो र? सारा संसारको ज्ञान विज्ञानले युक्त भएको सारलाई जसरी भगवानले भृङ्गवद वेदसारम, जसरी भँवराले सारा फुलको रसलाई सारलाई निकालेर लिएर जान्छ, त्यस्तै प्रकारले भगवानले पनि सारा वेद वेदान्त उपनिषदको सार रस निचोडलाई निकालेर अमृत मुदधितश्च पाययद भृत्य वर्गान आफ्ना परम महाभागवत उद्धवजीलाई पान गराउनु भयो। यस्ता पुरुषहरूमा पनि आद्य पुरुष भगवान श्रीकृष्णचन्द्र प्रभुका चरणारविन्दमा प्रणति गर्नुहुन्छ। भवभयमपहन्तुं ज्ञान विज्ञानसारं निगमकृत भजन्ने भृङ्गवद वेदसारं अमृतमुदधितश्च पाययत् भृत्यवर्गान् पुरुषमृषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। पुरुषमृषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। यस्ता भगवान पूर्ण ब्रह्म परमात्माका चरणारविन्दमा प्रणति गर्दै राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु अब भगवानले कसरी आफ्नो कुललाई संहार गर्नु त नाथ? श्री शुकदेव भगवान वर्णन गर्न लाग्नुभयो, हेर राजन परीक्षित, स्त्री बाल वृद्धलाई शङ्खद्वार लिएर अर्जुनले गए र भगवानले सबै यदुवंशीलाई प्रभास क्षेत्र लिएर जानुभयो। भगवानको सङ्कल्प कस्तो छ ल? सबैले यज्ञ यज्ञ गरे, दान गरे, ब्राह्मणहरूलाई गौदान गरे, धेरै सुवर्ण रजत आदि सबै दान गरे। दान गरिसकेर मदिरा पान गरे, मदिरा पनि यस्तो पान गरे, त्यो मदिरा पान गरेर उनीहरूलाई कसैलाई थाहै भएन, ज्ञानै भएन, को हो भन्ने थाहा भएन, सबको मति भ्रष्ट भयो, एक आपसमा जानेनन्, सबै अब मारामार गर्न लागे। जो अघि घोटेको फलाम थियो नि, तीन गुने घाँस बनेर उम्रेको छ, अब युद्ध गर्न लागे। बलरामजीले गएर रोक्नुभएको, बलरामजीलाई समेत युद्ध मार्न लागे। भगवान्ले रोकिदिनु भयो, दाजु अब छोडिदिनुहोस्। बलरामजी सिधै समुद्रमा डुबुल्की लगाउनु भयो, शेषको रूप धारण गरेर भगवान्का धाममा सवारी हुनुभयो। शेष अवतार भगवानको जो मुसलको अवशिष्ट थियो, व्याधाले बाण बनाएर बसेको छ। भगवान पूर्ण ब्रह्म परमात्मा नन्दनन्दन श्री द्वारकाधीश प्रभु पिपलको वृक्षको सहारा लिएर देब्रे पाउमाथि दाहिने पाउ राखेर शङ्खचक्र गदा पद्म धारण गरिबक्सेको छ, पीताम्बर वस्त्र फहरिरहेको छ। प्यादाले भगवानको चरणारविन्दलाई निशाना लगायो। यसरी बाण हानो प्यादाले भगवानको पाउमा गएर बाण लाग्यो। दौड्दै दौड्दै जसरी प्यादा आयो, प्यादाले हेरे, प्रभु म जस्तो नीच, म जस्तो अपराधी यो संसारमा को होला? जुन चरणारविन्दलाई योगीहरूले, ऋषिहरूले, सन्तहरूले समाधिस्थ भएर चिन्तन मनन गर्दछन्, त्यस्ता पाउमा आज मैले बाण हाने प्रभु, धिक्कार छ मलाई, मृत्युदण्ड दिनुहोस् प्रभु। भगवान्ले वर्णन गर्नुभयो, व्याधा यो मेरै काम हो, जाऊ तिमी स्वर्ग जाऊ। तीन बार परिक्रमा गरे, जसरी स्वर्ग गए, भगवान्का चरणारविन्दमा अर्पण गरेको तुलसीलाई पहिलाउँदै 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 भगवान्का सारथी दूत, भगवान्का ड्राइभर आइपुगे, जो सारथी थिए। भगवान्लाई यो अवस्थामा देखेर सारथी प्रभु, न मैले दिशा जाने न विदिशा जाने। जसरी मध्यरात्रिको समयमा समुद्रका बीचमा नौका जाँदाखेरि यथा निशायाम उडुपे पन्नष्टे, भगवानको यो दशालाई देखेर अति दुखी भए। भगवान कहिले पनि सेवकलाई सेवक मान्नु भएन भगवानले। भगवानको लीला कस्तो होला, यो मेरो सेवक हो भन्ने भएन परमात्मालाई। भगवानले वर्णन गर्नुभयो, यथा सारथी तिमी जाऊ, मेरो दशा भन्नु, बलरामजीको दशा भन्नु र द्वारकामा फर्केर जाऊ तिमी। मैले यो पृथ्वीलाई त्याग्ने बित्तिकै समुद्रले सबै डुबाइदिनेछन्, तिमी जाऊ, गएर आफ्ना बन्धु बान्धव सबैलाई अर्जुनका साथमा इन्द्रप्रस्थ जानु, तिमीहरू जाऊ। यति दुखी, यी जति दुखी संसारमा सायदै कोही भयो होला। अन्तिम दर्शन यी सारथीले दर्शन गरे भगवानको। इत्युक्तस्तं परिक्रम्य नमस्कृत्य पुनः पुनः तत्पादौ शीर्ष्ण्युपाधाय दुर्मना प्रययौ पुरीम्। भगवानका चरणारविन्दलाई शिरमा राखे। अन्तिम मानवले दर्शन गरेको भनेको यी सारथीले हो भगवानको। कृष्ण अवतारमा भगवानलाई परिक्रमा गरे, दण्डवत गरे, भगवानका ती पाउलाई शिरमा धारण गरे। तत्पादो शीर्ष्णि उपाधाय। यति दुखी भएर, अति यी जस्तो दुखी सायद संसारमा अर्को कोही पनि भएन। यस्तो अवस्थामा भगवानलाई छोडेर हिँड्नु परेछ। भगवानको आज्ञा जसरी गए, सबै ब्रह्मादिक देवी देवता बसेका छन्। भगवानले कसरी यो संसारलाई छोड्नु हुँदो रहेछ, यो हेर्ने इच्छाले, दर्शन गर्ने लालसाले सबै देवी देवता लाइनमा बसिरहेछन्। जसरी बिजुली चम्किँदाखेरि आँखा तिर्मिराउँछन्, हेर्न सकिँदैन नि, त्यस्तै प्रकारले भगवानको गतिलाई कसैले पनि जान्न सकेनन्। भगवानले जसरी यो पृथ्वीलाई त्याग्ने बित्तिकै समुद्रले भगवानले जो सन्धि गर्नुभएको थियो, आज त्यो सन्धि सकियो। 79 वर्षका लागि जो भगवानले सन्धि गरिबक्सेको थियो, अब समुद्रले पुरै द्वारकालाई डुबाइदिए, केवल भगवानको महललाई छोडेर। द्वारकां हरिणा त्यक्तां समुद्रो प्लावयत क्षणात् वर्जयित्वा महाराज श्रीमद्भगवदालयम्। समुद्रले सबै डुबाइदिए, केवल भगवानको महललाई छोडेर। र अर्जुनका साथमा यी सबै जति पनि बचेका थिए सबैलाई अर्जुनले लिएर इन्द्रप्रस्थ आउनुभयो। परीक्षित, जब तिम्रा हजुरबाहरूले भगवान श्रीकृष्णचन्द्र प्रभु आफ्नो धाम सवारी भयो भन्ने सुने नि, अनि तिमीलाई राजा बनाएर उनीहरू पनि उत्तरापन्थपट्टि लागे। त्वं तु वंशधरं कृत्वा जग्मुः सर्वे महापथम्। यी जो चरित्र छन् नि, जसले गान गर्दछ, पान गर्दछ भने सबै पापबाट मुक्त भएर भगवानको धाममा सवार जान्छन् सबै। इत्थं हरेर्भगवतो रुचिरावतार वीर्याणि बालचरितानि च सन्तमानि। अन्यत्र चेह च श्रुतानि गृणन् मनुष्यो भक्तिं परां परमहंसगतौ लभेत। यस्ता प्रकारले श्री द्वारकाधीश भगवान आफ्नो धाममा सवारी भइबक्स्यो। श्री द्वारकाधीश भगवानको, श्री वैकुण्ठनाथ भगवानको। एकादश स्कन्धलाई विश्राम गर्दै आउँ, अब हामी द्वादश स्कन्धमा प्रवेश गरौँ र सानो नाम सङ्कीर्तन गर्दै अनि हामी प्रवेश गर्नेछौँ।